东西被吹走了。
देशभरका विभिन्न ठाउँहरूमा बाढी पहिरोमा परी ज्यान गुमाउनेका परिवारलाई चिज गुरुङ र निर्जला गुरुङले सामाजिक सञ्जाल मार्फत स्ट्याटस लेख्दै दिए यसरी सान्त्वना व्यक्त। दर्शकवृन्द नमस्कार, आज पनि हामी सदाको जस्तै नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। पछिल्लो समयका चर्चित जोडी चिज गुरुङ र निर्जला गुरुङले यति बेला देशभर विभिन्न ठाउँहरूमा बाढी पहिरोमा परी ज्यान गुमाउनेका परिवारलाई सान्त्वना व्यक्त गर्दै सामाजिक सञ्जाल मार्फत स्ट्याटस लेखेका छन्। आज मेरो देशको हालत देखेर रुन मन लाग्यो। काठको मुढा जस्तै गरेर मान्छे बगाएको देखेर रुन मन लाग्यो। प्रकृतिसँग त कसैको केही लाग्दैन, तर राजधानीभित्रै यसरी आँखै अगाडि मान्छे बगाउँदा हेरेर बस्ने कस्तो सरकार हो? नसक्ने ठाउँमा त कसैको केही लाग्दैन, सक्ने ठाउँमा त उद्धार गर्नुपर्छ नि। बालेन शाहले खोला छेउको बस्ती उठाउन पर्छ भन्दा विरोध गर्ने पनि यही सरकार, अहिले मान्छे बगाएको हेरेर बस्ने पनि यही सरकार। भोट माग्न हेलिकप्टर चढेर जाने नेताहरूले जनतालाई यसरी बगाउँदा पनि हेरेर बस्ने सरकारको के अपेक्षा गर्ने? यस्ता नेताहरूलाई साइड लाउन पर्छ, नत्र बाढीले त दुई चार दिन देश डुबाउँछ, यिनीहरूले त सधैँको लागि देश डुबाइसक्यो भन्दै यसरी दुःख व्यक्त गरेका छन्। दर्शकवृन्द, हामी भिडियोको अन्तिममा छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला।